धरानका मेयर हर्क साम्पाङले हिजो कर्णाली नदीको झोलुङ्गे पुल चुडिएर फसेका खच्चडको बारेमा सामाजिक सञ्जालमा एउटा मनछुने स्ट्याटस पोस्ट गरेका छन्। उक्त पोस्टमा उनले आफूलाई खच्चडसँग तुलना गरेका छन्। समसामयिक राजनैतिकलाई व्यङ्ग्य गर्दै हिजो भएको घटनाको सन्दर्भलाई जोडेर उनले लेखेको पोस्टमा उनले बारम्बार खच्चड र आफ्नो तुलना गरेको पाइन्छ। हिजो कर्णाली नदीको झोलुङ्गे पुल चुडिएर 14वटा खच्चडहरू पुलमा फसेका थिए। फसेका खच्चडहरूको निकै समयपछि उद्धार गरिएको थियो। पुलमा फसेका खच्चडलाई निकै निर्मम तरिकाले नदीमा खसाएर उद्धार गरिएको थियो। फसेका खच्चडहरूमध्ये दुईवटाको मृत्यु भयो भने अन्य खच्चड निकै घाइते भएका थिए। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयहरूले निकै सङ्घर्ष गरेर खच्चडलाई पुलबाट उद्धार गरेका थिए। उनीहरूको कार्य निकै सराहनीय छ। पुल चुडिएर भवितव्य भएर भएको घटनालाई मेयर साम्पाङले खच्चडलाई आत्महत्या गर्न सोचेछौ, तर यसरी हार नमान्नु, तिमी र म उस्तै त हो नि भन्दै लेखेको मार्मिक पोस्ट यस्तो छ। ए खच्चड हो, आज तिमीले आत्महत्या गर्न सोचेछौ। यस्तो जाबो पार्टी र सत्ता बाहेक अरू केही नसोचेको नेताहरूको देशमा बाँच्नुभन्दा मर्नु निको सम्झेछौ, तर त्यसरी हार नमान्नु है। म पनि तिमी जस्तै खच्चड हुँ, मैले हार मानेको छैन, हार मान्नु हुँदैन। तिमी र ममा केही फरक छैन। तिमी सामानको भारी बोक्ने, म जिम्मेवारी र सपनाको भारी बोक्ने। तिमी दिनभरि खट्छौ, म पनि दिनभरि खट्छु। घाम पानी धुलो मैलो केही भन्दिन। तिमीलाई चाबुक वर्षाउँछन्, मलाई गाली, आरोप, विरोध र मुद्दा वर्षाउँछन्। स्वर्ग जस्तो देशलाई अभाव, गरिबी र द्वन्द्वले नर्क जस्तै बनाउनेहरू कस्ता हुन् त्यो कसैले भनिरहनु पर्दैन। तिमीले यसरी पुलमा झुन्डेको देख्दा नि स्टन्ट गरेको भनेर तिमीलाई गाली गरिरहेछन् नि, थाहा छ। तिम्रो यो मर्म कसैले बुझ्छ भने तिमी जस्तै अर्को खच्चडले बुझ्छ। हो, त्यही खच्चड हुँ क्या म पनि। म भारी बोकी बोकी यो देश बनाउने संकल्प छातीभरि बोकेर अभियानमा छु। आऊ बरु यता सँगै ढुङ्गा बोकुला। आफूलाई मान्छे जान्ने ठान्ने सम्झनेहरूले बनाएको देश यस्तै हुन्छ भने अब हामी खच्चडहरूले बनाएर देखाउनु पर्छ देश। हरेस नखानु है, म छु, कमसेकम कोही नभए पनि म त छु। आइन्दा यसरी आत्महत्याको बाटो सोच्दा पनि नसोच्नु है। तिमी एक्लो कहाँ छौ र, म छु नि तिम्रो कर्म र मर्म बुझ्ने। आउने दशैं र तिहारमा टीका र माला लाउन आउनु है मेरोमा। तिम्रो आफन्त अझै जिउँदैछ, म नि घुम्दै आउला र तिम्रो भारी बोक्न सघाउला। यो देशको बोझ उठाउने खच्चड हौ हामी। मन सानो बनाउनुहुन्न, बरु गर्वले शिर ठाडो र छाती चौडा गर्नुपर्छ है। उनले यस घटनाको सन्दर्भलाई जोडेर समसामयिक राजनैतिक व्यवस्थालाई गरेको प्रहार तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।